तिम्ला हेर्दा हेर्दै जुङ्गा पलायो, ए तिम्ला हेर्दा हेर्दै जुङ्गा पलायो, ए ढुङ्गा पलायो बरु ढुङ्गा पलायो, ए ढुङ्गा पलायो बरु ढुङ्गा पलायो, अनेक गरी तर तिम्रो मन पलाइन, ए तिम्ला हेर्दा हेर्दै जुङ्गा पलायो।
समादरणीय श्रोता एवं दर्शकमा स्वागत छ। यतिखेर युट्युब च्यानल हेरेर बस्नुभएका समादरणीय लोकपारखी मित्रमा म तपाईँसँग उपस्थित भएको छु अर्जुन भुसाल। यतिखेर हुनुहुन्छ हामीसँग बहुचर्चित कलाकार, नेपाली साङ्गीतिक क्षेत्रका एक धरोहर र पछिल्लो समयमा निकै नै चर्चा कमाउनु भएको र निकै नै व्यस्त कलाकार नविन पौडेल हुनुहुन्छ। मैले उहाँलाई स्वागत गर्न चाहन्छु। नवीनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। यो च्यानल हेरेर बस्नुहुने तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ सबैलाई मेरो तर्फबाट नमस्कार छ।
जे होस्, पछिल्लो समयमा निकै नै व्यस्त हुनुहुन्छ, देश तथा विदेशमा घुमिरहनु भएको छ र पछिल्लो समयमा दर्जनौँ गीत बजारमा छन् र उत्तिकै गीत हिट छन् र उत्तिकै चर्चा कमाएका छन्। पछिल्लो समयमा नेपाली साङ्गीतिक क्षेत्र कस्तो जस्तो लाग्छ तपाईँलाई?
साङ्गीतिक क्षेत्रले त निकै नै फड्को मारिरहेको छ, दिनानुदिन माथि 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 चढ्दैछ। अब मेरो हकमा भन्ने हो भने अब दर्शक श्रोताले मन पराएका गीत त छन्, नभएका होइनन् होइन। अब सबै दर्शक श्रोताको कान कानसम्म अझै पुग्न सकेका छैनन्, किनकि व्यवहारिक यथार्थपरक जनताका चेतनाका गीतहरू, नारी मुक्तिका गीतहरू चाहिँ मान्छेले सुन्यो भने मन पराउँछ, त्यो पहुँचसम्म पुग्यो भने सुनेर मन पराउनु हुनेछ। तर त्यो ठाउँमा पुग्नलाई पनि हाम्रा गीतहरू समस्या छ। किन समस्या छ भने मायाप्रीतिका गीत गयो भयो भने त्यो तत्काल सबैका कान कानमा पुग्छ। हाम्रो मायाप्रीतिका नभइकन जनतालाई अलिकति चेतना दिने खालका, जनतालाई मोटिभेट गर्ने खालका गीतहरू भएको कारणले चाहिँ जहाँ सुन्नुहुन्छ, जस्तो अवस्था सुन्नुहुन्छ उहाँहरूले मन पराउनु भएको छ। अनि मन पराउने साथीहरूले बोलाउनु भएको छ, हामी जान्छौँ स्टेजमा वाह वाह गर्नुहुन्छ। तर जसरी अहिलेका पछिल्ला समयमा करोड भ्युज देखेका जुन गीतहरू छन् त्यो हिसाबले चलेको छैन। र पनि नेपालको इलामदेखि कञ्चनपुरसम्म, हिमालको मुस्ताङदेखि लिएर तराईको बुटोलसम्म जताततै
पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म चाहिँ मन पराइदिनु भएको छ।
मन पराइदिनु भएको छ।
नवीन पौडेलका गीत एकाएक दर्जनौँ गीत चाहिँ हिट छन् र अझ भनौँ भने पछिल्लो समयको स्टेजको हिरो भनेर चाहिँ नवीन पौडेललाई चिनिन्छ।
हजुर हजुर, सबैले भनिदिनु भएको छ। अब यो मिडियाले भनिदिया छ नवीन पौडेल स्टेजको हिरो हो, नवीन पौडेल स्टेजको किङ हो भनेर भनिदिनु भएको छ। यो सायद स्टेजमा गएर सबैले मन पराइदिनु भएको कारणले यस्तो भनिदिनु भएको हो कि, र अर्को कुरा मेरो क्षमताले त्यहाँसम्म म पुग्न सकेको हुँ कि, जुनसुकै स्टेजमा, चाहे पूर्वको हाकपारे चल्ने ठाउँमा किन नहोस्, चाहे सुदूरपश्चिमको देउडा चल्ने ठाउँमा किन नहोस्, चाहे तराईको भोजपुरी चल्ने ठाउँमा किन नहोस्, जहाँ जाँदा पनि यति धेरै मन पराइदिनु भएको छ। त्यसो त मैले सबै प्रकृतिका गीत पनि गाएको छु, देउडा पनि गाएको छु, भोजपुरी पनि गाएको छु, मैथिली पनि गाएको छु, नेवारी पनि गाएको छु, सबै कुरा गाएको छु होइन।
धेरै भाषाका, विभिन्न भाषाका गीतहरू गाउनुभएको छ र अहिले त तपाईँले पश्चिमेली गीतहरू पनि गाउनुभएको थियो, निकै चर्चा कमाइरहेको थियो र चेतनामूलक गीत हुन्छन् तपाईँका, एउटा सृजनात्मक गीत हुन्छन् र सुन्ने पाराका हुन्छन् र सबै आमा बुवा दाजुबहिनी दिदीबहिनी सबैले बसेर हेर्न मिल्ने खालका गीत हुन्छन्।
हजुर हजुर, धेरै हजुर,
मैले ठ्याक्कै तपाईँलाई एउटा मनमा लागेको कुरा सोधेँ।
लौ न प्लिज।
धेरै वर्षबाट नेपाली साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, धेरै गीतहरू गाइरहनु भएको छ, देश तथा विदेशमा घुमिरहनु भएको छ।
हजुर हजुर हजुर,
घुम्दा घुम्दै पहिलाको नेपाली साङ्गीतिक क्षेत्र र अहिलेको नेपाली साङ्गीतिक क्षेत्रमा के फरक छ?
फरक त धेरै नै छ भन्नुपर्छ अहिले चाहिँ, किनकि पहिला गीतहरू श्रव्य मात्रै थियो, मान्छेहरूले सुन्ने मात्रै गर्नुहुन्थ्यो, जहाँ रेडियोको पनि पहुँच एकदम कम्ती थियो। पहिला गीतहरू श्रव्य थिए, बिस्तार बिस्तार गीतहरू चाहिँ दृश्यमा परिणत भए, अनि अझै दृश्यबाट पनि नपुगेर मान्छेहरूले स्टेजतिर, कन्सर्टतिर मान्छे अलिकति परिष्कृत हुँदै गयो, अगाडि बढ्दै गयो। अहिलेको कन्टेस्टमा भन्ने हो भने गीतहरू सुन्ने भन्दा पनि हेर्ने, हेर्ने भन्दा पनि स्टेजमा देख्ने, सँगसँगै नाच्ने, सँगसँगै त्यसलाई के भन्छ फलो गर्ने, यी दर्शक श्रोताहरूको जमात अलिकति बढेको कारणले पहिलाका गीतहरू र अहिलेका गीतमा धेरै अन्तर छ।
हजुर,
पहिलाको जस्तो गीत गाएर पनि चल्दैन होइन।
हो, पहिलाको जस्तो गीत गाएर पनि चलेन र पहिला चाहिँ लाइभ गाउनुपर्ने थियो र अहिले चाहिँ विद्युतीय सञ्चार माध्यम सँगसँगै डिजिटल प्रविधिका कारणले चाहिँ गीत सङ्गीत रेकर्ड गर्न पनि सजिलो छ।
हजुर, एकदमै एकदमै एउटा सजिलो पनि छ। सजिलो कुन अर्थमा छ भने प्रविधिले धेरै अगाडि पुर्याइदियो। अलिअलि स्वर भएका या स्वरै नभएका साथीहरू पनि धेरैजसो कलाकार बनिदिनु भएको छ। यो कलाकार जो पनि कलाकार बनिदिनु भएको छ, हुन त हामी स्वर भएर कलाकार भएको भन्न खोजेको होइन, र पनि जति कलाकार साथीहरू इच्छा लागेका साथीहरू चाहिँ कलाकार बन्नु भएको छ क्या, इच्छा लाग्यो कि कलाकार भयो।
कलाकार गर्नुभएको यो के कारणले होला यस्तो भएको र जसले पनि गीत गाउन मिल्ने, जस्तोले पनि गीत गाउन मिल्ने, कला भएकोले पनि गाउन मिल्ने, नभएकोले पनि गाउन मिल्ने, जस्तो शब्द पनि गाउन मिल्ने, पैसा तिरेसरी स्टुडियोले पनि फ्रीमै रेकर्ड गर्दै जस्तो स्वाट्टै रेकर्ड गरिदिने होइन, एरेन्जरले पनि ट्याक्कै एरेन्ज गरिदिने होइन, कम्पनीले पनि ट्याक्कै गीत बजारमा व्यवस्था पर्ने, के कारणले होला?
हजुर हजुर हजुर।
के यसमा केही छैन?
यसो मान्छेलाई बाँच्न परिरहेछ, मान्छेलाई बाँच्न परिरहेछ। बाँच्ने पहिला चाहिँ गीत जस्तो मैले सुरु गर्दा म सानो बाल्यावस्थादेखि नै मैले गीत गाउँदै गर्दा मैले गीत गाएर पैसा पाइन्छ, गीत गाएर यो पेसा व्यवसाय अपनाइन्छ भन्ने मलाई थाहा पनि थिएन। पहिलाका गीत सङ्गीत हामी अर्थमा दास थिएनौँ, हामीले आर्थिक आम्दानीतिर हामी दास थिएनौँ।
हो,
तर अहिले आएर व्यवसायीकरण भएको छ, हरेक कुरा व्यवसायीकरण हुनु पनि पर्छ। तर व्यवसायीकरणको नाममा चाहिँ तपाईँले भने जस्तै जस्ता शब्द पनि गाइदिने, जस्ता दृश्य पनि देखाइदिने होइन, नग्न पनि देखाइदिने, भन्नुभएका शब्द पनि भन्ने, नभए नभन्ने शब्द पनि भन्ने, अनेक गर्दाखेरि यो चाहिँ रोकिनुपर्छ।
नभएका पनि
यो रोक्नको लागि नेपाल सरकारले एउटा यो सङ्गीत विकास बोर्ड सकिन्छ, सङ्गीत विकास बोर्ड जसरी चलचित्र विकास बोर्ड छ त्यसरी सङ्गीत विकास बोर्ड बनाओस्, या त्यो सकिँदैन भने एउटा लोकदोहोरी विकास बोर्ड बनाओस् भनेर चाहिँ हामीले धेरै माग पनि गरिरह्यौँ। धेरै मन्त्रीज्यूहरूलाई, प्रधानमन्त्रीलाई धेरै भन्यौँ पनि। अब त्यो बल्ल बल्ल बौद्धिक सम्पत्ति पनि यो देशको आफ्नो नैसर्गिक अधिकार अन्तर्गत पर्छ है, आफ्नो वैयक्तिक अधिकार अन्तर्गत पर्छ भनेर बल्ल बौद्धिक अधिकारलाई चाहिँ यो के भन्छ, मेरो घरको लाल पूर्जा भए जस्तै मेरो सम्पत्ति पनि, मेरो बौद्धिक सम्पत्ति पनि यो सम्पत्ति हो है भनेर बल्ल राज्यले भनिदिएको अवस्था छ।
सुनिश्चित गर्नको लागि एउटा
धिपिर धिपिर त्यो पनि अब बिस्तारै राज्यले ट्रेन ल्याइदिएला, बिस्तारै राज्यले चाहिँ त्यो सेन्सर बोर्डको व्यवस्था गरिदिएला। अनि यी कुराहरू जस्तो दृश्यात्मक यो विकृतिका कुराहरू, शब्दात्मक विकृतिका कुराहरू न्यूनीकरण होला, हामीले कामना गरौँ।
मैले तपाईँसँग धेरै कुराकानी गर्न बाँकी नै छ, म धेरै कुरा पनि कहानी पनि गर्नेछु र तपाईँलाई केही गीत सुनाउन पनि लगाउनेछु र त्योभन्दा पनि मैले पहिला अझै महत्त्वपूर्ण केही कुराहरू सोधौँ।
हजुर,
जुन तपाईँको अहिलेको स्थितिमा र पहिलेको स्थितिमा जुन हामीले क्यासेट बेचेर जीविकोपार्जन गर्ने बेला थियो, क्यासेट बोकेर 60 रुपियाँमा क्यासेट किनिदिएर पनि हाम्रो जीविकोपार्जन हुन्थ्यो, 1500 गीत गरे पनि कलाकारलाई चाहिँ केही राहत हुन्थ्यो।
बेला थियो। हजुर हजुर, धेरै।
र अहिले पनि तपाईँको कलाकार पछिकी अभिव्यक्ति अलग छन्, कलाकार पछिकी तर्कहरू अलग छन्, कोही गीत सङ्गीतले बाँच्या छु भन्छ, कसैले गीत सङ्गीतबाट बाँच्या छैन भन्छ।
हजुर हजुर।
यो खास चाहिँ के हो? पहिला चाहिँ तपाईँको क्यासेटबाट बाँच्थे मान्छे, अहिले
समग्रमा अर्जुनजीले भनेको कुरा मैले बुझिसकेँ। समग्रमा साङ्गीतिक क्षेत्रमा लागेका चाहे जुनसुकै विधाका किन नहुन्, क्यामेराम्यान होस्, लाइटम्यान होस्, गायक होस्, शब्द लेख्ने होस्, भाका बनाउने होस् अथवा स्टुडियो चलाउने होस्, साङ्गीतिक क्षेत्रमा लागेका हरेक सेक्टरका मान्छेहरू बाँच्न सक्ने जबसम्म आधार हुँदैन तबसम्म सङ्गीतबाट फाइदा छ या सङ्गीतबाट बाँच्न सक्छु भन्ने म चाहिँ कल्पना गर्दिनँ। तर अहिले नविन पौडेल या नविन पौडेल जस्तै दुई चारजना कलाकारहरू स्टेजमा भ्याइ नभ्याइ छ, पैसा पनि समाति साध्यै छैन, यो भइरहेछ अहिले। यो भए भन्दैमा म बाँचेँ भन्दैमा अर्जुन पनि बाँच्नुपर्छ, अर्जुन बाँचे भन्दै हुँदैन, अर्को अर्जुन पनि बाँच्नुपर्छ। हरेक कलाकारहरू, हरेक साङ्गीतिक क्षेत्रका हरेक सेक्टरका हरेक व्यक्तित्वहरू जबसम्म सङ्गीतबाट बाँच्न सक्ने अवस्था हुँदैन तबसम्म यसलाई सुखमय भन्न सकिँदैन।
तपाईँको माग सरकारसँग के छ?
सरकारले त अब आफै लथालिङ्ग भत्ताभुङ्ग छ, सरकारले के नै दिन्छ र? अब सरकारसँग त हामी एउटा मात्रै माग छ, हामी कलाकार हौँ, हामीलाई चाहिँ एउटा परिचय पत्रको व्यवस्था गरिदेऊ भनेको छु। बल्ल सुरुवात भएको छ, त्यो पनि केही केही व्यक्तित्वले परिचय पत्र पाउनु भएको छ। अब हाम्रो लेभलसम्म आइपुग्दा कहिले पाइन्छ थाहा छैन। राज्यले दिने भनेको एउटा परिचय पत्र हो, राज्यले यो कलाकार हो भन्ने परिचय दिन्छ। जस्तो 2000 अङ्ग्रेजीको 2000 सन् 2005-06 मा म चाहिँ दुबईमा कार्यक्रममा गएको थिएँ गीत गाउन। त्यति बेला जाँदा राज्यले के गर्यो भने त्यति बेला हस्तलिखित हुन्थ्यो, राज्यले चाहिँ पासपोर्टमा मलाई के लेखिदियो भने यो चाहिँ सिङ्गर हो, यो गायक हो भनेर मलाई पासपोर्टमा लेखिदियो। त्यो एउटा राज्यले दिएको परिचय हो, त्यो त्यति बेला हस्तलिखित थियो। आजभोलि सबैलाई त्यति बेला सबैलाई चाहिँ कृषि के भन्छ पेसा के हो भन्दा कृषि भनेर लेखिदिन्थ्यो भने म एउटा चाहिँ भाग्यमानी भएँ या अब मलाई चाहिँ सबैले माया गरेर सिङ्गर भनेर पासपोर्टमा लेखिएको थियो। त्यो नै राज्यले दिने पहिचान हो। त्यति पहिचान मात्रै दियो भने राज्यले पुग्छ। हामीलाई यो पैसा दियोस्, सम्पत्ति दियोस् भनेर अहिले आशा गर्नु पनि बेकार हो। तर राज्यले जति गर्न खोजेको छ गर्दैछ बिस्तारै भन्ने आशा गरौँ हामीले।
जस हामी सरकारको मुख हेरेर बसिराखेका छौँ, कहिलेसम्म पुरा गर्नेछ।
हजुर
समादरणीय श्रोता एवं दर्शक एवं कलाकारहरूको इच्छालाई पुरा गरिदियोस् र हामी छोटो मिठो कुराकानी गरौँ। नवीन पौडेललाई सुरुमा फर्स्टचोटि नवीन पौडेलले गाएको गीत कुन चाहिँ?
हजुर हजुर।
र मैले धेरै तपाईँले दुई तिनवटा गीत मैले एकैचोटि गाउन आग्रह गर्छु, किनभने दुःख नबाँधिनु होला, किनभने कार्यक्रम एकदमै छोटो छ।
होइन अर्जुनजी, पहिला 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 के थियो भने मैले पहिलो एल्बम सायद 2053-54 सालमा निकालेँ होला। त्यति बेला के थियो भने नयाँ कलाकारले एल्बम निकाल्दा, विशेष गरी काठमाडौँ आएर एल्बम निकाल्दा चाहिँ
साइड एमा चाहिँ अरूलाई दिने, साइड बीमा चाहिँ आफूले गाउने चलन थियो।
त्यसरी त्यस्तो चलन थियो। त्यति बेला म मात्रै होइन, म जस्तै नाम चलेका थुप्रै कलाकार साथीहरूले पनि डुएट भोकलमा गाउनुभएको छ। मैले पनि त्यति बेला डुएट भोकलमा गाएको। अझ केसम्म गर्थेँ भने कम्पनीका साथीहरूले हामीले गीत गायो, हामीले भोकल हाल्यो, हाम्रो भोकललाई कहाँ हो कहाँ नसुनी बनाइदिने, तर चलेको जस्तो राजु परियार, नारायण रायमाझी दाईहरू उहाँहरूलाई चाहिँ हाई भोकलमा राखिदिएर गीत चाहिँ कसले गाएको भन्दा नविन पौडेल र फलानाले गाएको भन्ने बनाइदिने, तर चाहिँ हाम्रो भोकल एकदम नगन्य मात्रामा हुन्थ्यो। त्यसरी पनि मैले गीतहरू गाएँ। जस्तो त्यसरी मैले गाएको गीतहरू के सम्झनु छ र जान्न म त त्यो गर, मलाई चाहिँ विश्वभरि चिनाएको, जहाँ जहाँ नविन पौडेल चिन्नु भएको छ त्यो गीतले मलाई चिनायो। जहाँ ए पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर।
एकचोटि सुनाउन तपाईँको मुखबाट। र